यस्तै भयो।
खुट्टा
धुनु पर्यो, बिर्सी पो हाल्छु म फेरि।
छोरी ज्वाइँलाई टिका लगाइदिनु पऱ्यो नि त, अनि त्यही भएर मम्मी र ड्याडीले टिका लगाइदिनुहुन्छ।
लड्डु फाइन।
हाम्रो फोटो क्यामेराम्यान यता छ, अनि आज ड्याडीसँग ट्याक्कसँगले फोटो त खिच्नु पऱ्यो आज। Hey guys, good morning, welcome to my new blog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9 साढे 9 भइसकेको छ। म अहिले चाहिँ उठेर यहाँनिर घर सर सबै बढाएर ओछ्यान सोछ्यान मिलाएर सबै काम ए टु जेड रेडी पारिसकेको छु, किनभने आज ट्याक्कसँगले औँसी हो नि त, बाबाको मुख हेर्ने दिन होइन। अनि सबजनालाई मेरो भिडियो हेर्नुहुने सबजनालाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। सो त्यही नै हो गाइज होइन। यहाँनिर चाहिँ पछाडि भनेको डेडी बसिराख्नु भएको छ, दादा यहाँनिर चाहिँ के के गरिरहेको छ, उसको कोठामा त्यो मुनि लाउने कार्पेट मिलाउँदैछ। मैले बढाएर ओछ्यान मिलाएर सबै काम सकिसकेको छ। अनि वेदरको कुरा गर्नुपर्दा भनेको आजको वेदर यस्तो बवाल छ, यस्तो दामी हावा चलिरहेको छ। अहिले 9 साढे 9 भइसकेको छ र पनि घाम लाग्ने कुरो छैन, हावा एकदमै बबाल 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 लागिसकेको छ। सो अब चाहिँ भनेको म तपाईँहरूलाई हाम्रो दादालाई, डेडीलाई र मम्मीसँग भेटाउने छु। हेलो दादा, good morning. Good morning.
Hello hello, good morning.
के छ खबर?
खबर एकदम ठिकै छ। अनि आज चाहिँ भनेको ह्याप्पी फादर्स डे हो। सम्पूर्ण हाम्रो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई एकदमै ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि यस्तै छ, अब आज अब हल्का फादर्स डे मनाइदिउँ न अलिअलि।
मनाइदिउँ न त होइन। ल डेडी पनि यहाँनिर बस्नु भएको छ। Hello daddy, good morning. Good morning. ल यहाँ पनि ट्याक्कसँगले हामीले अर्को ओछ्याइसकेको छौँ। दादाको कोठा मैले यस्तो बनाइदिइसकेको छु होइन, चकाचक भइसकेको छ, र चकाचक भइसकेको छ।
झकाझक चकाचक
यहाँ पनि बढाएर र डेडीहरूको कोठा पनि दामी दामी भइसकेको छ। ल बढाएर कुडाएर सबै सकिसकेको छ। अब यहाँनिर म्याट ओछ्याउनु बाँकी छ मुनि। मेरो कोठा पनि यस्तो दामी चकाचक बनाइसकेको छ। ल हाम्रो मम्मी चाहिँ यहाँनिर किचनतिर हुनुहुन्छ। Hello mummy, good morning. Good morning.
Good morning, good morning.
के गर्दै हुन्छ?
खाना बनाउँदैछु भाइ।
खाना सब्जी बनाउँदै हुन्छ। अनि आज त बुबाको मुख हेर्ने दिन, के भन्न चाहनुहुन्छ हामी हाम्रो भ्युवर्सहरूलाई?
अब आज कुशे औँसीको दिन, बुवाको मुख हेर्ने दिन, सम्पूर्ण बुवाहरूमा सबैजनालाई राधे राधे नमन भन्न चाहन्छु। र जहाँबाट बसेर पनि अब हेरिरहनु हुने, देश विदेश बस्नुहुने सम्पूर्ण भक्तजनमा दर्शकहरूलाई पनि राधे राधे भन्न चाहन्छु। किनकि आज औँसीको दिन हो होइन, एक वर्षमा आउँछ नि त यो कुशे औँसी भनेको। अनि अब बुवाहरूको मुख हेर्ने दिन हो, सबैजना तपाईँहरू पनि गएर मुख हेर्न जानु होला भन्न चाहन्छु। अब जानु पनि भइरहेको छ होला होइन, कति देश विदेशमा बस्नुहुने भ्याउनु पनि हुन्न, अब कति सम्झना गर्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, शुभकामना सबै छ नि त। ल ठिकै छ। अब चाहिँ भनेको म ट्याक्कसँगले एकछिन बजार जानुपर्ने छ, त्यस पछाडि आएर नुहाउँछु, त्यस पछाडि हाम्रो फादर्स डे मनाउनुपर्छ। त्यति बेरसम्ममा दिदीहरू पनि आइसक्नुहुन्छ, दिदी भिनाजु हाम्रो सानी पनि आइसक्छिन्। सो त्यही नै गाइस, अब चाहिँ म एकछिनमा बजार निस्किन्छु। ल अहिले चाहिँ म ट्याक्कसँगले बाइक लिएर निस्किसकेको छु होइन। अब आज बुबाको मुख हेर्ने दिन, फादर्स डे होइन, यसो मिठो मसिनो लिएर खुवाउनु पऱ्यो नि त। दादाले अस्ति एउटा डेडीलाई सर्ट ल्याइदिइसकेको छ। अनि म चाहिँ अब ट्याक्कसँगले अब गएर यसो मिठाई सिठाई के के हुन्छ त्यो लिएर आउँछु। दादाले अस्ति सर्ट ल्याइदिइसकेको छ, मिठाई म ल्याएपछि मुख मिठाई आएपछि फादर्स डे मनाइयो। ल त्यही भएर चाहिँ हामी ट्याक्कसँगले बजार जान आँटेको। ल चढ दादा, let's go.
चढ्नु नै।
चढ्नु अब।
ल अब चाहिँ हामी निस्किन्छौँ। घरबाट हल्का कामसाम सकियो, घरबाट सरसफाइ यताउति सकियो। अब हल्का बजार गएर ट्याकटुक्क पारेर हल्का आज मुख मिठाउनुपर्छ फादर्स डेको चाहिँ। अरू जस्तो जे दिन नसक्यो भने एकदम महँगो एक्सपेन्सिभ चिजहरू दिन नसक्यो भने अब अघिल्लो अघिल्लो वर्षमा दिने भन्ने हो, फेरि कुरो उस्तै हुन्छ, केले अब साथ नदिएको हो कि के, उन्नति प्रगति जिरो छ, त्यस कारणले अब अलिअलि भएको दिँदै गर्नेछ।
आफूले जति सकिन्छ त्यति गर्नु ठिक हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो धेरै गर्नुभन्दा आफूले जति सकिन्छ त्यति गर्नु चाहिँ एकदम बेस्ट हो जस्तो लाग्छ। ल ठिकै छ, अब चाहिँ हामी निस्किन्छौँ है त।
ल अहिले चाहिँ हामी चट्ट लाएर मधुमल्ला बजार आइसकेको छौँ, हल्का मिठाई सिठाई लानको लागि। पुरै कालो पो आएछ।
अर्को आएछ, ठिक छ, ह्यान्डसम मान्छे ह्यान्डसम आउँछ क्या।
ल अझ मिठाई सिठाई हामी लान्छौँ।
हामी चाहिँ यहाँनिर मिठाई किनिरहेको छौँ होइन। दादाले यहाँनिर छान्दैछ के के मिठाई किन्ने भन्छ। ट्याक्कसँगले यो भयो एउटा, त्यसपछि यो भयो,
कसरी केजी छ अहिले?
त्यो 90 रुपियाँ पाव।
त्यसपछि यहाँनिर निम्की छ है त।
हुन्छ एक पा हालिदिन त।
ल अनि निम्की सिम्की के के मिलाएर दादाले सब थोक एक ठाउँ मिलाएर के किन आँट्यो दादा?
एक ठाउँ मिलाएर सब हानिदिने आँट्यो मिक्स म्याक्स। हामीले यहाँनिर किन्ने कुराहरू सब कुरा मिठाई सिठाई किनिसकेको छौँ। हाम्रो झोला प्याक भइसकेको छ होइन त। कुन कुन दादा हाम्रो यो ल यति भयो आज फादर्स डे मनाइन्छ होइन त। ल ठिकै छ, अब चाहिँ हामी यहाँबाट ट्याक्कसँगले निस्किन्छौँ है त। घर आइसकेको छौँ। अब चाहिँ म ट्याक्कसँगले नुहाउँछु। डेली पनि त्यहाँनिर पानीको मिटिङ छ अरे, अनि डेली 5-10 मिनटमा त्यहाँ मिटिङ सकाएर आउनुहुन्छ। ऊ यहाँनिर गाडीहरू पानीको विशेष मान्छेहरू आइराख्नु भएको छ, त्यहाँनिर छ पल्लो घर मिटिङ। अनि मिटिङ सकेर आउँछ, त्यसपछि दिदीहरू पनि आउँछ, अनि सँगै हामी एकैचोटि बाबाको मुख हेर्छौँ। सो आज म नुहाएर आउँछु है त।
अहिले चाहिँ हाम्रोमा ट्र्याकसँगले स्पेसल गेस्ट आइसक्नु भइसकेको छ। हाम्रो भाइ चाहिँ चट्टसँगले नुहाउँदैछ, भर्खर नुहाउन छिरेको ट्र्याकसँगले। यहाँ हाम्रो सानेको पनि इन्ट्री भइसकेको छ। हेलो हेलो साने, नमस्ते नमस्ते दिजु, नमस्ते भेना।
नमस्ते नमस्ते।
ल अहिले चाहिँ म यहाँ ट्याक्कसँग लाएर एकदमसँगले पुसे औँसीको दिन ढकनी बनाउँदैछु। चट्ट आज यही खाइन्छ, अब यस्तो मासु मांस हुँदैन आज। अब यस्तो औँसी सौसीमा हाम्रो फेरि बार्ने गरेको छ औँसी पूर्णिमा, त्यस कारणले गर्दा आज चाहिँ हामी यही दर खान्छौँ। भिनाजुहरू पनि आइसक्नु भइसकेको छ। डेडी हल्का मिटिङमा हुनुहुन्छ त्यहाँ। डेडी आइसकेपछि चट्टसँगले मुखसुख हेर्छौँ, भाइ नुहाउँदैछ।
चाहिँ म पनि यहाँ नुहाएर आइसकेको छु। अनि मसँग यहाँ सानी पनि छिन्। सानी चाहिँ हल्का बिरामी बिरामी रहेछन्, रुगा मर्की लागेको रहेछ सानीलाई। सानीले धेरै दर खानुभयो क्या हो, दर खाएर ज्वरो आयो, हल्का रुगा मर्की ज्वरो तातो तातो भएको छ। हो सानी? अँ हो कि होइन हो? भन्नु न हो बुन्टुले बुगुले। ल ठिकै छ ठिकै छ। हल्का ज्वरो आएको छ। सानी मजाले हेरिरहेको छिन्। कहाँ हेर्दैछिन् भन्दा उता पर हेर्दैछिन्, फुलहरू हेर्दैछिन् होइन त। ल तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। ल अब चाहिँ हाम्रो ट्याक्कसँगले यहाँनिर कार्यक्रम सुरु हुन आँट्यो, फादर्स डे कार्यक्रम। डेडी पनि आइसक्नु भएको छ, भिनाजु पनि हल्का बिरामी बिरामी हुन्छ, सानी पनि बिरामी, बहिनी पनि बिरामी, सबैजना बिरामी बिरामी। ल हामीले ल्याएको अघि ल्याएको चाहिँ टिकटक फेरि उसको अघि यसमा गइगयो।
खाऊ खाऊ नमानी लाज,
टिकटक त हुन्छ नि, ढकनी बनाउँदै किन दिन्छ अरे कुन टिकटक?
सबको पैसा तिर्दिन्छु म आज। खाऊ खाऊ नमानी लाज, सबको पैसा तिर्दिन्छु म आज। घुम्ती सारा।
सानी पनि नाच्दैछिन् यहाँनिर।
हुँदैन हुँदैन,
ल हामीले ल्याएको चाहिँ ट्याक्कसँगले त्यहाँनिर छ।
छोरी
दिदी पनि यता आउँदै हुन्छ। दादाले ल्याएको सर्ट कुन हो खै? यो होइन, खै कहाँ छ, कहाँ छ दादाले सर्ट ल्याएको छ नि, कहाँ छ?
सर्ट पनि आयो।
स्पेसल हो नि त।
दादाले त्यहाँनिर सर्ट दिँदैछ। दादाले अस्ति किनिदिएको थियो, अस्तिको कहिले सोमबार। र डेलीले लाउनुहुन्छ त्यो सर्ट। डेलीले पनि सर्ट लगाइसक्नु भएको छ। डेलीलाई सर्ट एकदम फिट एन्ड फाइन आएको छ।
ल
दादाले ट्याक्कसँगले मिठाई दिँदैछ।
यस्तै तरिकाले हेर्ने एकचोटि।
ल
अर्कोचोटि अझै राम्रो तरिकाले हेर्ने प्रयास गर्छौँ हामी। योचोटि यस्तै भयो।
रोजमेरी चाहिँ खाइरहनु
खुट्टा पनि धुनु पर्यो, बिर्सी पो हाल्छु म फेरि नि।
उम्।
ल ल सक्यो कार्यक्रम, छुट्टी।
धेरै चार पाँचवटा मात्रै हो।
कार्यक्रम छुट्टी हाम्रो त छ्याटफुट भइ पो हाल्छ होइन त, अन्त फास्ट गरिदिइहाल्छौँ।
ए फास्ट हो नि त हामीले।
के यो
ल ठिकै छ। अब चाहिँ दिदीले पनि यहाँ गर्नुहुन्छ, त्यसपछि हामी खानासाना
यो
हालिदेऊ न भाइहरूले पनि हाल्यो।
खान्छौँ है त। ल हामीले चाहिँ सबै कुरा दादा र मैले गरिसकेको थियौँ।
आऊ सानो बहिनी यता, कहाँ सानो आऊ औँसी आएको छिटो।
अनि यता फेरि अब चाहिँ सुरुमा आउँछ भनेको छोरी ज्वाइँलाई टिका लगाइदिनु पऱ्यो नि त। अनि त्यही भएर मम्मी र डेडीले टिका लगाइदिनुहुन्छ।
ए लड्छ क्या त्यो।
सानी पनि जाने अरे, ल छिटो छिटो छिटो, त्यो पनि बोकेरै जाने।
त्यो पनि बोकेर
ल जानु जानु जानु। ल ल टिका ए फ्यालिदिनु भएको।
ल ल वो वो
अँ ल ल अब चाहिँ हाम्रो यहाँ फेरि हाम्रो रिटेक हुँदैछ।
सानो लु फोटो खिचिदिनु ड्याडी दा।
ल सानी हात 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 दुइटैमा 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 ल ल
यता यसो छुनु न यसो।
ल ल
त्यो दुइटै हात ल
सानो लु बुवालाई लड्डु खुवाइदेऊ, बुवालाई आफै होइन है अघि जस्तै बुवालाई खुवाइदेऊ।
ल्याऊ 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 ल ल आम्मा
लु बुवालाई यसरी यहाँ निहुरीबाट खुवाइदिन्छ।
ल
लड्डु फाइन।
ल
नाना पनि देऊ बुवालाई, ल देऊ बुवालाई।
नाना ल्याऊ, नाना ल्याऊ।
ल यो खानु अर्कै दे, एउटा एप्पल दे न, एप्पल कि
तिमी पनि खाने?
यो गुलियो छ।
गुलियो छ, खाने
खाँदिनँ अरे। ल
यो यो यो
हो त्यो, ल हो त्यो पक्रिनु त्यो होइन
हुँदैन।
ए त्यो अर्को गुलियो छैन होला हौ, त्यो हुँदैन त, त्यो खस्रो बिस्कुट छ नि एउटा।
काट्यो त्यो।
लु ड्याडी
हो त्यो ल ल
त्यो खाँदैन ल सानो।
ल ल ल
हुँदैन, खेलाइरहन्छु।
लु भात खाउँ ल, फोटो खिचौँ न त यहाँ बसेर, मेरो नानीको सबैको खिचौँ त।
सानीले पनि खाने यहाँनिर। टिका सिका लाउने, डेरीको मुख हेर्ने सबै काम कार्यक्रम सकिसकेको छ होइन। अब चाहिँ हामी यहाँ बसेर माम खानु पऱ्यो, भोक लागिसक्यो, 12 बज्न लागिसक्यो होइन। कि कसो दादा?
अहिले नखाने म।
सुन्नु दिदी,
अहिले ढकनी भात चाहिँ ल्याउनु न अहिले।
भात चाहिँ खाने नि हौ।
के छ खबर, कस्तो भयो त आज बाबाको मुख हेर्ने दिन?
ठिक छ, एकदम रमाइलो भयो, धेरै वर्षपछि हेर्न पायो। पोहोर पनि आएको थिएँ दोस्रो पालिमा।
पोहोर पनि आएको थियो, धेरै वर्षपछि भयो,
पोहोर पनि आएको थिएँ।
होइन पोहोर होइन, यसो सम्झेँ होइन, पोहोर पनि थिएँ जस्तो लाग्यो फेरि।
तर पोहोर पनि आएको थिएँ।
पोहोर भर्खर भर्खर आएको थियौँ नि त, अनि नानी पनि सानो थिएँ,
वैशाखमै हिँड आएको।
अनि हसाङ फसाङ भएको थियो, यसपालि रमाइलो भयो।
यसपालि रमाइलो भयो। दादालाई कस्तो भयो?
म सधैँ बार हेर्ने हो, 27 वर्षको हेरेको होइन।
डेरीलाई ठिक छ, राम्रो ठिक छ। मम्मीले यहाँनिर खाना पस्किँदै हुन्छ। अब चाहिँ हामी ट्याक्कसँगले खाना खान्छौँ। अहिले चाहिँ हामीले खानासाना सबै कुराहरू खाइसकेको छौँ। अनि एकछिन बाहिर निस्किनु पऱ्यो भनेको सानीले झाडा गरेर निस्किन दिनन्। यहाँ सुत्नु पर्दैन सानी तिमी, हँ सुत्नु पर्दैन तिमी? नक्कलमा यहाँ सुत्नु पर्दैन, नसुत्ने बिरामी मान्छे सुत्नु पर्छ नि। ह्याप्पी लेखेर कहाँ हिँड्नुभएको तपाईँ? अनि यहाँ एकछिन एकछिन पऱ्यो भनेको भिनाजुलाई छोड्दै छोडिनन्, सुत्दिनन् पनि, सुत्न पनि खोजिरहेको थिइन्, सुत्दिनन् पनि। कुरो त्यही भइरहेछ। हामी अब निस्किँदैनौँ होला होइन साने? के कसो के कसो त है कसो
खोइ एकछिन त निस्किनु पर्ने थियो।
हुन्छ? ए क्यारममा ट्याङ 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 नपारी त हुँदैन।
ठ्याङ त पार्नु पर्छ यसो नङ्ग्रा यसो चलाउनु पर्छ।
ल हेरौँ अब के हुन्छ, निस्किन्छ कि निस्किँदैन तपाईँहरूले एकछिनमा थाहा पाउनुहुन्छ। अहिले चाहिँ दिउँसोको 12:30 भइसकेको छ नि। हामीले चाहिँ खानासाना सब कुरा खाइसक्यौँ। त्यस पछाडि भिनाजु पनि घर जानुभयो होइन, बाहिर निस्किन आएको थियो, सानीले मानेन। त्यसपछि भिनाजुको भिडियो सुट गर्नुपर्ने छ भन्दै हुन्थ्यो। अनि भिनाजु घर गइसक्नु भएको छ। हामी चाहिँ यहाँनिर फोटो खिच्न आँटेको। आज 12:30 दिउँसोमा पनि त्यस्तो चर्किलो घाम लागेको छैन क्या, हावा चलिरहेको छ, मौसम दामी छ, शीतल शीतल छ। त्यही भएर अहिले चाहिँ दिउँसो यहाँ फोटो खिच्न आँटेको। हाम्रो फोटो क्यामेराम्यान यता छ। अनि आज डेडीसँग ट्याक्कसँगले फोटो त खिच्नु पऱ्यो। आज माता तीर्थ औँसी कि माता तीर्थ
खुसी आउँছি हौ।
कुशे औँसीको दिन होइन, माता तीर्थ भनेको त आमाको मुख हेर्ने दिन होला, बाबाको मुख हेर्ने दिनमा चाहिँ कुशे औँसी भनिँदो रहेछ।
ल
ल हाम्रो सिले दिदी, हाम्रो सानी पनि सानी के गर्नुभएको?
यो त हेर्न हौ।
फोटो फोटो।
ठिक छ।
ल क्यामेराम्यान कस्तो आयो फोटो?
उताबाट खिच्न भएछ आँखा दुखो।
राम्रो आयो क्यामेराम्यान?
ए ओखाने हो।
आइफोनबाट आयो राम्रो, 14बाट।
ए हो खायो मार्केट दिन्छ।
अह मेरो पनि खिचिदिन्छ। ल अब चाहिँ हाम्रो फेरि जता खिच्यो भने त्यतै राम्रो आउँछ क्या। हाम्रो यस्तो ग्रिनेरी छ कि यता खिच्दा यो साइडमा खिच्दा पनि दामी आउँछ, यो साइडमा पनि दामी आउँछ। अब बेलुका यो साइडमा खिच्यो भने एकदम बबल आउँछ, किनभने सनसेट हुन आँटेको हुन्छ नि त। अनि यहाँदेखि पुरै ओरेन्ज रेड भएको हुन्छ क्या यो साइडमा सबै। अनि यहाँ खिच्यो भने यस्तो बबल फोटो आउँछ त्यहाँनिर पनि। अहिले चाहिँ हामी यहाँनिर फोटो खिच्दैछौँ, म पनि फोटो खिच्छु। त्यसपछि एकछिनमा भेट्नु पर्छ। अहिले चाहिँ दिउँसोको 2:30 भइसकेको छ। अनि यहाँनिर फेरि हामीहरूको ठुलो दिदी, सानो दिदी, माइलो दिदी, सबैजना दिदीहरू यहाँनिर आउनु भएको छ। भान्जा भान्जी सबैजना एकदम रमाइलो छ। भान्जी यता खोइ त बिर्स्यौ अस्ति मामाले बनाएको भिडियो, खोइ त छिटो बोल न यहाँ, हेलो भनिदेऊ न छिटो। ए मिल्दैन त्यसरी छुच्ची। ल भान्जा भान्जी यहाँनिर। भान्जा के छ भान्जा खबर?
चप्पल राख्नु मुनि।
एकदम ठिक छ। ल सबैजना दिदीहरूलाई नमस्कार है दिदी, नमस्कार भिनाजु नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
ल ए तिमीले यहाँ भन्नु न, यहाँ तिमीले यहाँ भन्नु के के भयो फेरि?
तपाईँ नमस्कार गर्नु न, नमस्कार गर्नु। आफै ब्लग हाल्ने।
सानो भान्जा हेर्दैछौ।
ए भान्जालाई देखिनेछ। के छ भान्जा खबर? अनि ठिकै छ? बिर्सेको छैन नि मामाले भ्लग बनाउँछ भने त हेरिँदैछ। कस्तो लागिरहेको छ भिडियोहरू? एकदम ठिक छ कि छैन?
भन, राम्रो लागेको छ।
यता हेरेर भन्न अनि कहाँ त अनि।
अनि सिधा हेर।
अर्को भान्जा थियो भने चाहिँ फ्याटफुट बोलिहाल्थ्यो। अर्को प्रमिसले चाहिँ अलिक लजाउँदो रहेछ नि भान्जा चाहिँ। डेभिड र प्रमिस भनेको चाहिँ एकदमसँगले मामा बनाऊँ भन्थ्यो होइन, मजा पनि आउँथ्यो उनीहरूसँग बनाउन चाहिँ।
ब्लग बनाउने भन्दै आउँथ्यो नि।
ल ठिकै छ, अब तपाईँहरूलाई म एकछिनपछि भेट्छु यहाँनिर भनेको अब।